स्वागत छ तपाईहरूलाई the dark डिटेक्टिभको अर्को नयाँ एपिसोडमा। हामी यस च्यानलमा तपाईहरूलाई डरलाग्दा घटनाहरू सुनाउने गर्छौँ। यदि तपाईहरूसँग पनि यस्तै डरलाग्दा घटनाहरू घटेको छ भने हामीहरूलाई पठाउन सक्नुहुनेछ। हामीले आफ्नो मेल एड्रेस तल डिस्क्रिप्सन बक्समा राखेका छौँ। आउनुहोस्, कानमा हेडफोन लगाउनुहोस् र डरको दुनियाँमा हराउन तयार हुनुहोस्। मेरो नाम आयसा हो। म काठमाडौँको बौद्धमा बस्छु। म यहाँ एउटा यस्तो कथा सुनाउन गइरहेको छु जो मेरो साथी सरस्वतीसँग घटेको थियो। यो कुरा केही वर्ष अगाडिको हो, जब हामी सबै मेरो काकीको घरमा गएका थियौँ। मेरो काकीको घर भक्तपुरको सूर्य विनायक नजिकै पर्छ। त्यो ठाउँमा एउटा माता हुनुहुन्थ्यो जहाँ मान्छेहरू भूत प्रेतले सताएपछि आउने गर्थे। त्यो माता त्यो ठाउँमा त्यो बेला एकदमै चर्चित हुनुहुन्थ्यो। मान्छेहरू भन्ने गर्थे उहाँले जस्तो सुकै भूत प्रेतलाई पनि आफ्नो कब्जामा गर्न सक्नुहुन्छ। मलाई पनि त्यो कुरा हेर्न र जान्न मन लागेको थियो। हामीहरूबीच त्यही कुरा भयो। हामीहरू पनि त्यहाँ के हुँदो रहेछ त भनेर त्यो माताको घरमा गयौँ। हामी बाहिरै बसिरहेका थियौँ। हामीलाई केवल त्यहाँको बारेमा जान्न थियो, आखिर यहाँ के हुन्छ भनेर। त्यति नै बेला एउटा केटी त्यहाँ आइपुगी। त्यो केटीलाई दुईजना मान्छेहरूले समाएर त्यहाँ लिएर आएका थिए। उसको अवस्था देख्दा यस्तो लाग्थ्यो उसको शरीरमा कुनै शैतानी आत्माले प्रवेश गरेको छ। उसको अवस्था एकदमै खराब थियो। ऊ बारम्बार चिच्चाइरहेकी थिए, कराइरहेकी थिए र यताउता भाग्नको लागि छटपटाइरहेकी थिए। तर उसका परिवारका मान्छेहरूले उसलाई कसेर समाइरहेका थिए। उनीहरू आफ्नो पालो कुरेर त्यहाँ बसिरहेका थिए। त्यो केटीलाई देखेर हामीहरू निकै डरायौँ। त्योभन्दा पहिले हामीहरूले त्यस्तो कहिले पनि देखेका थिएनौँ। हामीले सुनेका त थियौँ भूत प्रेत लाग्दा यस्तो हुन्छ भनेर, तर आफ्नो आँखाले भने हामीले कहिले पनि देखेका थिएनौँ। हामी त्यही कुरा हेर्नको लागि पनि त्यहाँ गएका थियौँ। उनीहरू हाम्रो छेउमा नै थिए। त्यो केटीलाई देखेर मलाई अलिअलि डर पनि लागेको थियो र मेरो साथी सरस्वतीको अनुहार हेर्दा उसको अनुहार पनि डरले भरिएको जस्तो देखिन्थ्यो। हामी जम्मा तीनजना साथीहरू त्यहाँ थियौँ। हामी एक कुनामा चुपचाप उभिरहेका थियौँ। केही बेरमा मैले एउटा कुरा नोटिस गरेँ। त्यो भूत लागेको केटीले सरस्वतीलाई घुरेर हेर्न थाली। उसको नजर सरस्वतीबाट हटि नै रहेको थिएन। उसको आँखामा एउटा रिस थियो। उसले सरस्वतीलाई एकदमै रिसालु आँखाले हेरिरहेकी थिए र बरबराइरहेकी थिए। त्यस्तो देख्दा मलाई त निकै डर लागेको थियो। त्यसपछि खै के भयो सरस्वतीलाई? सरस्वतीले पनि त्यो केटीलाई एकोहोरो हेर्न थाले। म उनीहरूलाई हेराहेर गरिरहेको थिएँ। सरस्वतीको नजर त्यो केटीमाथि थियो र त्यो केटीको नजर सरस्वतीमाथि। मैले सरस्वतीलाई एक दुई पटक झकझकाए पनि त्यसरी किन हेरिरहेको, डर लाग्दैन भनेर सोधे पनि, तर मैले त्यस्तो भन्दा उसले कुनै प्रतिक्रिया दिएन। ऊ मात्र उसलाई हेरिरहेकी थिए। उसको त्यस्तो व्यवहार मलाई अलिकति अनौठो लाग्यो, किनभने ऊ त्यस्तो मान्छे कहिले थिएन। ऊ जहिले मुस्कुराइरहन्थे, तर त्यतिखेर भने उसको अनुहारमा कुनै अलग्गै प्रकारको एउटा रिस जस्तो देखिरहेको थियो। केही बेरमा त्यो माताले त्यो केटीलाई भित्र बोलाउनु भयो र उसको शरीरबाट त्यो शैतानी आत्मा निकाल्ने प्रक्रिया सुरु हुन थाल्यो। हामीहरू बाहिरै बसिरहेका थियौँ। बाहिरबाट त्यो कुराहरू प्रष्टसँग त देख्न सकिन्थेन, तर अलिअलि भने बाहिरबाट चाल पाउन सकिन्थ्यो कि भित्र के भइरहेको छ भनेर। भित्र त्यो माता र त्यो केटी ठुलो ठुलो स्वरमा कराइरहेका थिए। केही बेर त्यो प्रक्रिया त्यसरी नै चलिरह्यो। त्यसपछि त्यो केटी एकाएक शान्त हुन पुगी।
सायद उसको शरीरबाट त्यो आत्मा निस्किसकेको थियो। त्यसपछि हामी पनि काकीको घरतिर लाग्यौँ, किनभने त्यहाँ आएको हामीलाई धेरै समय भइसकेको थियो र त्यस्तो दृश्य देख्दा हामीलाई कता कता डर पनि लागिरहेको थियो। माताको घरबाट घर पुग्दासम्म सरस्वतीले आफ्नो मुखबाट एक शब्द पनि निकालिन। म र हामीसँग गएको अर्को साथीले उसँग बोल्ने बारम्बार प्रयास गर्यौँ, तर उसले केही पनि बोलिन। हामीलाई एकदमै अनौठो लाग्यो। त्यसपछि हामी घर पुग्यौँ। घर पुगेर खानासाना खाइसकेपछि सरस्वतीको व्यवहारमा झन् धेरै परिवर्तनहरू आउन थाल्यो। उसले एक्कासी उटपट्याङ कुराहरू गर्न थाले। घरमा भएका मान्छेहरूलाई गाली गर्न थाले। उसको स्वर पनि परिवर्तन भएको जस्तो लाग्थ्यो, अलिकति भारी र डरलाग्दो। यस्तो लागिरहेको थियो त्यो बोल्ने मान्छे सरस्वती नै होइन, उसको शरीरभित्र कोही अरू मान्छे प्रवेश गरेर बोलिरहेको छ। सरस्वतीको यस्तो व्यवहार देखेर काका काकीहरू एकदमै धेरै डराउनु भएको थियो। पाहुना आएको मान्छे यस्तो अचानक परिवर्तन हुँदा उनको घरको मान्छेले के भन्लान् भनेर सोचिराख्नु भएको थियो। त्यसपछि मैले काकीलाई ती सबै कुराहरू विस्तारमा भनिदिएँ। त्यो माताको घरमा गएको बेला त्यो केटी र सरस्वतीले कसरी एकअर्कालाई हेरिरहेका थिए र त्यहाँदेखि नै ऊ बिल्कुलै चुपचाप थिए। मैले त्यस्तो भन्दा उहाँहरूले चाल पाइहाल्नुभयो, पक्कै पनि सरस्वतीमाथि कुनै लागुबागु भएको छ, उसको शरीरमा कुनै शैतानी आत्माले प्रवेश गरेको छ। काकीले त हामीलाई पहिले पनि त्यस्तो ठाउँमा जानु हुँदैन भनेर भन्नुभएको थियो। हामीहरू आफ्नै जिद्दीले त्यहाँ गएका थियौँ। हामीलाई जान्न मन थियो, आखिर त्यो ठाउँमा त्यस्तो कुरा के हुन्छ। त्यही जिज्ञासाका कारणले गर्दा हामी त्यहाँ गएका थियौँ, तर हामीलाई थाहा थिएन त्यहाँ गएको मूल्य हामीहरूले यसरी चुकाउनु पर्नेछ भनेर। त्यसपछि काकाले भन्नुभयो, यस्तो बेलामा ढिलो गर्नु हुँदैन, उसलाई त्यही माताकोमा लिएर जानुपर्छ। त्यसपछि हामीले सरस्वतीलाई त्यो माताको घरमा लिएर गयौँ। उसलाई काकीको घरबाट माताको घरसम्म लैजानको लागि एकदमै गाह्रो भएको थियो। उसलाई हामी 3-4 जनाले समाएर त्यहाँसम्म लगेका थियौँ। उसको शरीरमा एकदमै धेरै बल आएको थियो। थाहा छैन त्यो बल उसको शरीरमा त्यसरी कहाँबाट आयो। उसले हामी चारैजनालाई नै यतादेखि उता घुमाइरहेकी थिए। चारजना लागेर पनि उसलाई बल्ल बल्ल हामीले सम्हाल्न सकिरहेका थियौँ। जब माताको घरमा हामी पुग्यौँ र सबै कुराहरू उहाँलाई एकदमै विस्तारित रूपमा सुनायौँ, उहाँले सरस्वतीको त्यस्तो हालत देखेर चाल पाइहाल्नुभयो, उसको शरीरमा त्यो आत्मा प्रवेश गरेको छ, जुन आत्मा त्यो बिहानको केटीको शरीरबाट निस्किएको थियो। हामीलाई पनि त्यही नै लागेको थियो। त्यसपछि त्यो माताले सरस्वतीमाथि झाडफुक गर्न थाल्नुभयो। सरस्वतीको मुखबाट एउटा अनौठो स्वर निस्कियो, जुन स्वर कति पनि सरस्वतीको थिएन। माताले एकदमै ठुलो स्वरमा त्यो आत्मालाई सोध्न थाल्नुभयो, त यो शरीरमा किन प्रवेश गरेको? तँलाई त मैले अघि नै निकालिसकेको थिएँ, फेरि यो केटीको शरीरमा त किन प्रवेश गरिस्? माताले त्यस्तो भन्दा सरस्वतीले एकदमै भारी स्वरमा भन्न थाले, मलाई यो केटीले घुरेर हेरिरहेकी थिए, मलाई यो केटीले जिस्काइरहेकी थिए। मैले आफ्नो अपमान सहन सकेन, म त्यही भएर यो केटीको शरीरमा प्रवेश गरेको हुँ। सरस्वतीको मुखबाट त्यस्तो कुरा सुन्दा हामी सबैजना एकदमै अचम्म परेका थियौँ। मैले त त्यस्तो कहिले कल्पना पनि गरेको थिएन, त्यस्तो सबै सत्य हुन्छ भनेर। त्यसपछि माताले फेरि त्यो आत्मालाई कराउन थाल्नुभयो। त्यसपछि त्यो माता र आत्माबीच विभिन्न कुराकानीहरू चले। सरस्वतीको शरीरबाट त्यो आत्मा निस्कन नै मानिरहेको थिएन, तर जसोतसो गरेर त्यो माताले त्यो आत्मालाई उसको शरीरबाट बाहिर निकाल्नुभयो। त्यस्तो हुँदा मलाई कता कता डर पनि लागिरहेको थियो, कतै त्यो आत्मा हाम्रो शरीरमा त प्रवेश गर्ने होइन भनेर। तर त्यस्तो भएन। माताको झाडफुकपछि सरस्वती एकदमै शान्त भई। उसलाई आफू त्यहाँ कसरी पुगे भन्ने कुरा पनि थाहा थिएन। हामीले पनि उसलाई केही भनेनौँ, तर पछि पछि भने उसले यी सबै कुराहरू थाहा पाइसकेकी थिए। आज ऊ स्वस्थ छे र उसको बिहे पनि भइसक्यो र उसको अहिले 2 वर्षको बच्चा पनि छ। तपाईहरूलाई सुन्दा यो घटनामा विश्वास नलागे तापनि यो मेरो साथीसँग घटेको र मेरै आँखा अगाडि घटेको सत्य घटना हो। भनिन्छ, जसलाई पर्छ त्यसलाई मात्र थाहा हुन्छ। मेरो नाम करण, घर बर्दिवास। आज म जुन घटना तपाईहरूलाई सुनाउन गइरहेको छु, यो घटना मेरो मामाको छोरासँग घटेको एउटा सत्य घटना हो। मेरो मामाको छोराको नाम सागर। यो घटना करिब 2071 सालतिरको हो, जब उसको उमेर करिब 19 वर्षको थियो। सागरलाई रातको समयमा बाहिर घुम्न एकदमै मनपर्ने। रात पर्दा ऊ गाउँकै एउटा पार्कमा सधैँ घुम्न जाने गर्थ्यो। त्यहाँ 1-2 घन्टा बिताइसकेपछि अनि घर फर्कने गर्थ्यो। त्यो दिन पनि ऊ खानासाना खाएर हावा खानको लागि पार्कमा गएको थियो। पार्कमा गाउँका अरू मान्छेहरू पनि थिए। बिस्तारै बिस्तारै ती मान्छेहरू आफ्नो घरतिर गए, तर सागर भने त्यहीँ बसिरहेको थियो र आफ्नो मोबाइलमा गीत सुनिरहेको थियो। त्यति नै बेला उसलाई आफ्नो पछाडिबाट कोही केटी हाँसेको जस्तो आवाज आयो। उसले पछाडितिर फर्किएर हेऱ्यो। पार्कको छेउकै रुखमा एउटा केटी बसिरहेकी थिए र उसले सागरतिर नै हेरिरहेकी थिए। सागरलाई फेरि राम्री केटी देख्नै नहुने। त्यो केटी एकदमै राम्री। रातको समयमा पनि उसको अनुहार झलझली बलिरहेको थियो। त्यो केटी रुखको तल चौरमा बसिरहेकी थिए र एकहोरो सागरतिर हेरेर मुस्कुराइरहेकी थिए। त्यस्तो देख्दा सागरले आफूले आफूलाई कन्ट्रोल गर्नै सकेन। सागर पनि त्यो केटी भएकोतिर अघि बढ्न थाल्यो। त्यसपछि त्यो केटी र सागरबीच कुराकानीहरू सुरु भयो। त्यो दिनपछि सागर हरेक रात त्यो केटीलाई भेट्न भए पनि त्यो चौरमा आउन थाल्यो। त्यो केटीले आफूलाई गाउँमा कसैको घरमा पाहुना आएको भनेर बताउँथे। सागरले पनि त्यो केटीको बारेमा खासै सोधपुछ गरेन। ऊ त्यो केटीसँग गफ गर्नमा मस्त हुन्थ्यो। एउटा अनौठो कुरा के थियो भने त्यो केटी सागर एक्लै हुँदा मात्र त्यहाँ आउने गर्थे। गाउँका अरू मान्छेहरू त्यो पार्कमा आउँदा त्यो केटी कहिले देखिन, तर सागर जब त्यहाँ एक्लै हुन्थ्यो त्यो केटी सागरलाई देखाइ पर्थ्यो। त्यो कुरा उसलाई अलिकति अजीब पनि लागेको थियो। उसले त्यसको बारेमा त्यो केटीसँग कुरा पनि गरेको थियो, तर त्यो केटीले भने, मलाई अरू मान्छेहरू भएको बेला पार्कमा आउन मन लाग्दैन, तिमीसँग कुरा गर्न मन लाग्छ, त्यही भएर मात्र म यो पार्कमा आउने गर्छु भनेर बताएकी थिए। करिब करिब 2-3 हप्तासम्म सागर र त्यो केटीबीच भेट त्यसरी नै बढ्न थाल्यो। तर सागरको शरीरमा भने एकदमै धेरै परिवर्तन आउन थालिसकेको थियो। ऊ पहिलाभन्दा धेरै दुब्लाइसकेको थियो। घरका मान्छेहरूले जब उसलाई यसको बारेमा सोधे, उसले केही पनि भन्थेन। सागर देख्दा त एकदमै स्वस्थ देखिन्थ्यो, तर पनि उसको तौल बारम्बार घटिरहेको थियो। त्यस्तो देख्दा घरका मान्छेहरूलाई चिन्ता हुन थाल्यो। तँ राति राति पार्कमा किन जान्छस्? गए पनि छिटै फर्केर आउनुपर्छ। त त आधी रातमा मात्र फर्केर आउने गर्छस्। त पार्कमा के गरेर बस्छस् रातभरि भनेर सोद्धा सागरले कसैलाई पनि केही पनि भन्दैनथ्यो। न त ऊ त्यो पार्कमा जान नै छोडिरहेको थियो। त्यो कुरा मामालाई अलि खट्किएछ। पक्कै पनि पार्कमा केही न केही त छ, जसले गर्दा ऊ हरेक रात पार्कबाट अबेर घर फर्कने गर्छ। त्यही कुराको पत्ता लगाउन मामा सागर गइसकेपछि पार्कमा जानुभयो।
मामा लुकेर सागरलाई हेरिराख्नु भएको थियो। बिस्तारै बिस्तारै गाउँका अरू मान्छेहरू आफ्नो घरतिर गए, तर सागर भने त्यही बेन्चमा नै बसिरहेको थियो। केही बेरपछि सागर उठेर त्यो रुख तल गयो र सागरलाई देख्दा यस्तो लागिरहेको थियो ऊ कसैसँग कुरा गरिरहेको छ। ऊ ठुलो ठुलो स्वरमा हाँसिरहेको थियो, तर मामाले सागर बाहेक त्यहाँ कसैलाई पनि देख्नु भएको थिएन। सागरको यस्तो हरकत मामालाई एकदमै धेरै अनौठो लाग्यो। त्यति बेला मामाले सागरलाई केही पनि भन्नु भएन, त्यहाँबाट घर फर्कनुभयो। तर जब भोलिपल्ट सागरलाई त्यसको बारेमा सोध्नुभयो, सागरले केही पनि बताएन। आखिर त कोसँग कुरा गरिरहेको थिइस्, त्यहाँ त कोही पनि थिएन, त एक्लै त्यसरी किन बोलिरहेको थिइस् भनेर सोद्धा सागर केही बोलेन, न त उसले केही कुराहरू आफ्नो मुखबाट खोलिरहेको थियो। घरका मान्छेहरूलाई लागेछ सायद सागरको मानसिक अवस्था त खराब भएन, त्यसको कारणले गर्दा सागरले त्यस्तो हरकतहरू गरिरहेको छ। उसलाई डाक्टरकोमा पनि लगेर गइयो, तर डाक्टरले सबै रिपोर्टहरू नर्मल नै देखाएपछि मामालाई लाग्यो सायद यो कुरा अर्कै हो। त्यसपछि पनि सागर त्यो पार्कमा जानबाट रोकिएन। ऊ हरेक रात त्यसरी नै त्यो पार्कमा जाने गर्थ्यो। मामाले एक दुई दिन त सागरलाई बलजफ्ती रोक्न खोज्नुभयो, तर ऊ जसरी पनि त्यहाँ पुगिहाल्थ्यो। समयसँगै सागर धेरै दुब्लाउँदै गयो। बिस्तारै बिस्तारै उसका आँखाहरू भित्र पस्न थालेका थिए। कालाहरू चाउरी परेको जस्तो देखिन थालेका थिए। त्यस्तो हुँदाहुँदै सागर एक दिन एकदमै बिरामी पर्यो, जसले गर्दा उसलाई हस्पिटल लिएर जानुपर्ने भयो। हस्पिटलमा उसको ब्लड चेक गर्दा थाहा भयो कि उसको शरीरमा ब्लडको मात्रा एकदमै धेरै कम छ, जसले गर्दा ऊ त्यसरी बिरामी हुन पुगेको छ। उसलाई तुरुन्तै ब्लड चढाउनु पर्ने भयो। हस्पिटलबाट केही सन्चो भइसकेपछि सागरलाई घर लिएर आइयो, तर सागर अझै पनि त्यो पार्कमा जान खोज्थ्यो। घरका मान्छेहरूले उसलाई एउटा कोठामा बन्द गरिदिएका थिए ताकि ऊ रातको समयमा त्यो पार्कमा जान नसकोस्। दिनहरू त्यसरी नै बितिरहेका थिए, तर दिनहरू बित्दै जाँदा सागर पागल जस्तो व्यवहार गर्न थालेको थियो। उसलाई त्यसरी कोठामा थुनेर राख्दा चिच्याउने, कराउने र कोठामा भएका सामानहरू सबै यताउता फालिदिने गर्न थाल्यो। हुँदाहुँदा ऊ घरका मान्छेहरूलाई एकदमै नराम्रो नराम्रो गालीहरू दिन थाल्यो। उसको नजिक जो पर्थ्यो त्यो मान्छेलाई एकदमै नराम्रो गाली गरेर उसको शरीरमा थुक्ने गर्थ्यो, जुन कुराले गर्दा सागरको परिवार एकदमै दुखी र चिन्तित थिए। हस्पिटलमा पनि उपचार चलिरहेको थियो। मानसिक अवस्था डाक्टरले राम्रो नै बताउँथ्यो, तर उसको व्यवहार देख्दा एउटा पागल जस्तो लाग्थ्यो। ऊ त्यो पार्कमा जान नपाउँदा पागल जस्तै भइसकेको थियो। दिउँसो त सबै कुराहरू ठिकठाक नै हुने गर्थ्यो, तर जस्तै रात पर्न थाल्थ्यो सागर चिच्चाउने, कराउने र तथानाम गाली गर्ने गर्थ्यो र आफूलाई कोठाबाट निकाल्नको लागि भन्थ्यो। धेरै हस्पिटलमा उपचार गर्दा पनि सन्चो नभइसकेपछि मामा माइजूले सागरलाई एउटा झाँक्रीकोमा लगेर जानुभयो। झाँक्रीले जब सागरलाई देख्नुभयो, झाँक्रीले देख्ने बित्तिकै चाल पाइहाल्नुभयो, सागरमाथि पक्कै कुनै चुडेलको साया छ जसले यी सबै कुराहरू उसलाई गराइरहेको छ। पहिले त सागरले केही पनि भनिरहेको थिएन। जब झाँक्रीले झाडफुक गरेर सागरमाथि दबाब पार्नुभयो तब मात्र सागरले ती सबै कुराहरू खोल्यो। सागर त्यो पार्कमा कसलाई भेट्न जान्थ्यो, सुरुदेखि अन्त्यसम्म उसले सबै कुराहरू भन्यो। त्यस्तो सुन्दा घरका मान्छेहरू एकदमै अचम्म पर्नुभएको थियो। अहिलेको जमानामा पनि त्यस्तो हुन्छ होला भनेर कसैले सोचेका पनि थिएनन्। तर झाँक्रीले भन्नुभयो, मान्छेहरूले विश्वास गरे पनि या नगरे पनि ती कुराहरू अहिले पनि हुने गर्छन्। त्यसपछि सागरमाथि झारफुकको कार्यक्रम सुरु भयो। करिब करिब एक हप्तासम्म लगातार उसको माथि झारफुक चल्यो। त्यसपछि बल्ल सागर सन्चो भएको थियो। त्यसपछि बिस्तारै बिस्तारै सागरको स्वास्थ्यमा सुधार आउन थाल्यो र पहिले जस्तै नै मोटोघाटो भयो। जब मैले यो कुरा सुनेको थिएँ, सुरुमा त मलाई विश्वास नै भएको थिएन, तर जब सागर आफैले नै मलाई यी सबै कुराहरू बताएको थियो, म त यो कुरा सुनेर आकाशबाट खसेको चाहिँ भएको थिएँ। मेरो नाम प्रकाश, घर स्याङ्जा। यो घटना आजभन्दा करिब 9 वर्ष पहिले घटेको घटना हो। त्यो बेला म काठमाडौँमा बसेर +2 पढिरहेको थिएँ। कलेजमा दसैँको बिदा भयो। सबै साथीभाइहरू पहिले नै घर गाउँ गइसकेका थिए, तर मैले पनि विभिन्न कारणवश गाउँ जान पाएको थिएन। दसैँको 4 दिन अगाडि मात्र म गाउँ जानको लागि हिँडेँ। हाम्रो गाउँमा बस पार्क अलि टाढै पर्छ। बस पार्कबाट गाउँसम्म पुग्नको लागि करिब करिब त्यस्तै आधा घन्टा जति हिँड्नुपर्ने हुन्छ। बसले करिब साँझको 8 बजेतिर मलाई बस पार्क पुगायो। अब त्यहाँबाट गाउँसम्म हिँड्दै जानुपर्ने। त्यो बेला त्यति साधनहरू पनि चल्थेनन्। गाउँसम्म पुग्नको लागि हिँडेर बाहेक अरू कुनै विकल्प थिएन। र डरलाग्दो कुरा त के थियो भने रात झमक्क परिसकेको थियो। त्यहीमाथि म एक्लै, मेरो गाउँसम्म जाने मान्छे कोही थिएन। एक्लै भए पनि घर त पुग्नु नै पर्ने थियो। घरका मान्छेहरूले बारम्बार फोन गरिसक्नु भएको थियो। म दिउँसोको समयमा धेरै पटक त्यो बाटो भएर हिँडे पनि रातिको समयमा कहिले पनि त्यसरी हिँडेको थिएन। आज बस बिग्रेको कारणले गर्दा अलि ढिलो बस पार्क पुगाएको भएर रातिको समयमा त्यो बाटोमा यात्रा गर्नुपर्ने थियो। म आफ्नो घरतिर जान थालेँ। म मोबाइलको टर्चको सहाराले बाटोमा हिँडिरहेको थिएँ। जब म जङ्गलको बाटो नजिकै पुगेँ, वरपर कुनै घरहरू पनि थिएनन्, मात्र सुनसान जङ्गल। जङ्गलको बाटोभित्र टेक्ने बित्तिकै मलाई एक प्रकारको चिसो महसुस भयो। त्यो चिसो कुनै मौसमको कारणले थिएन, बरु कुनै अज्ञात र डरलाग्दो शक्तिको कारणले थियो। म त्यो जङ्गलको बाटोमा हिँड्दै गर्दा केही पर एउटा पुरानो भत्किएको सानो झोपडी देखियो। त्यो झोपडी मैले त्यहाँभन्दा पहिले कहिले पनि देखेको थिएन। 6-7 महिना अगाडि म काठमाडौँ जाँदा त्यो झोपडी त्यहाँ थिएन। मलाई लाग्यो सायद कसैले बनाएको होला। गाई बाख्रा चराउने मान्छेहरूले प्राय त्यस्तो झोपडीहरू त्यहाँ बनाउने गर्थे। दिउँसो गाई बाख्रा चराउँदा बस्नको लागि मलाई पनि त्यो झोपडी त्यस्तै नै लाग्यो र मैले त्योतिर वास्ता नै गरिनँ। त्यो सानो झोपडी बाटोको ठिक छेउमा नै बनेको थियो। अलिअलि गर्दै म त्यो झोपडीको नजिक पुगिसकेको थिएँ। त्यो झोपडीको नजिकै पुग्दा त्यो भित्रबाट एउटा सानो दियो जस्तो बलिरहेको देखेँ। मलाई अचम्म लाग्यो, यो झोपडीमा राति पनि कोही त बस्दैन, यहाँ पक्कै पनि कोही बसेको हुनुपर्छ, नत्र यो रातिको समयमा त्यहाँ दियो कसले पो बाल्थ्यो र? फेरि मनमा नै सोचे, यो अन्धकार र सुनसान रातमा आखिर यो डरलाग्दो जङ्गलमा को नै बसेको होला र? मेरो मुटुको ढुकढुकी बढ्न थाल्यो र मनमा नै सोच्न थाले, कुनै अलौकिक शक्तिहरू त होइन। गाउँमा त्यस्ता कुराहरू पनि एकदमै धेरै सुन्न पाइन्थे। गाउँलेहरू बोक्सीहरूको बारेमा धेरै कुराहरू गर्थे, तर मलाई भूत पिशाच बोक्सीहरूमा खासै मतलब लाग्थेन, किनभने मैले त्यो बेलासम्म कहिले पनि त्यस्तो घटनाहरू भोगेको थिएन। तर आजको रात अलि फरक हुनेवाला थियो। जब मेरो नजर त्यो दियोतिर पर्यो, म एकोहोरिएर त्यो दियोतिर हेरिरहेको थिएँ। मलाई यस्तो महसुस भइरहेको थियो कि मानौ त्यो दियोले मलाई आफूतिर तानेको छ र मेरा आँखाहरूलाई आफूतिर पर्न बाध्य बनाइरहेको छ। म एक टक लाएर त्यो त्यो दियोतिर मात्रै हेरिरहेको थिएँ। मेरो मनमा झन् जिज्ञासा बढ्न थाल्यो। मलाई त्यो कुरा जान्न मन लाग्यो, आखिर यो दियो यहाँ कसले बालेको हो? कोही मान्छे नै हो या अरू कुनै चिज? मलाई थाहा छैन त्यति हिम्मत मलाई त्यति बेला कहाँबाट आएको थियो। मैले सोचेँ एकपटक झोपडीको नजिक गएर हेरौँ न त, कतै कोही मान्छे पो छ कि। म बिस्तारै त्यो झोपडीतिर अघि बढ्न थालेँ। म झोपडीको केही नजिक मात्र के पुगेको थिएँ, त्यसको ढोका आफै खोल्यो र केही बेरमै आफै बन्द पनि भयो। र त्यति नै बेला मलाई यस्तो महसुस भयो कि मेरो पछाडि कोही उभिरहेको छ। अब भने मलाई कता कता डर पनि लाग्न थालिसकेको थियो। मैले बिस्तारै आफ्नो घाँटीलाई पछाडितिर घुमाएँ, तर पछाडि त कोही पनि थिएन। त्यो मेरो एउटा भ्रम थियो। त्यसपछि मलाई लाग्यो त्यो ठाउँमा अब अझै बस्न उचित छैन। म त्यहाँबाट हतार हतार अघि बढ्न थालेँ। त्यहाँबाट मैले 2-3 कदम मात्र के अघि बढाएको थिएँ, एक्कासी मेरो काँधमा कसैले आफ्नो हात राख्यो। मेरो शरीर सिरिङ्ग भएर आयो। म जहाँको त्यहीँ उभिन पुगेँ र बिस्तारै पछाडितिर फर्किएर हेरेँ। जब मैले पछाडितिर फर्किएर हेरेँ, मेरो आँखा अगाडि एउटा बुढी आइमाई उभिरहेकी थिए। उसका कपालहरू खुल्ला र एकदमै जिग्निङ्ग परेका थिए। मैले त्यो बुढी आइमाईलाई तल खुट्टादेखि माथिसम्म हेर्न थालेँ। उसले लगाएको त्यो पहिरन अलि अजीब प्रकारको थियो। मैले त्यस्तो पहिरन लगाएको मान्छे अहिलेसम्म देखेको थिएन। उसका ती ठुला ठुला आँखाहरू एकदमै डरलाग्दा देखिरहेका थिए। म डरले चिच्याउने आँटेको थिएँ। त्यति नै बेला त्यो बुढी आइमाईले हल्का मुस्कुराएर मलाई सोध्न थाली, बाबु, यति राति कता हिँडेको? यस्तो जङ्गलको बाटोमा तिमीलाई डर लाग्दैन? जब त्यो बुढी आइमाईले त्यस्तो मलाई प्रश्न गरे, मेरो मन बल्ल अलि शान्त भयो। मलाई लाग्यो यो कुनै मान्छे नै हो। अनि मैले उसलाई आफू घर जान लागेको कुरा बताएँ र मैले त्यति भन्न साथ त्यो बुढी आइमाई केही नबोलिकन आफ्नो त्यो झुपडीभित्र गई। मलाई अनौठो लाग्यो उसको त्यस्तो व्यवहार देखेर। मलाई त्यता डर पनि लागिरहेको थियो। त्यही भएर मैले त्यसपछि उसँग केही कुराहरू बोल्न उचित ठानिनँ। म पनि आफ्नो बाटो लागेँ। तर म हिँड्दै गर्दा मलाई किन हो किन यस्तो महसुस भइरहेको थियो कि मेरो पछाडि अरू कोही आइरहेको छ, म मात्र छैन त्यो बाटोमा हिँडिरहेको। मेरो पाइलाहरूको आवाज सँगसँगै अरू कसैका पाइलाहरूको आवाज पनि मैले सुनिरहेको थिएँ। तर जब जब म पछाडि फर्किएर हेर्थेँ, पछाडि कोही पनि त हुँदैन थियो। मलाई त्यस्तो महसुस किन भइरहेको थियो मैले केही चाल पाउन सकिरहेको थिएन। म जति सक्दो चाँडो घर पुग्न चाहन्थेँ। घरबाट आमाले बारम्बार फोन गरिराख्नु भएको थियो। घर पुग्न त्यहाँबाट करिब करिब अझै पनि 15 मिनट जति लाग्नेवाला थियो। आमाले बाटोमा डर लाग्छ भने लिन आउँछु भनेर पनि भन्नुभएको थियो, तर म आफैले नै जिद्दी गरेर एक्लै आइहाल्छु भनेर भनेको थिएँ। अब भने मलाई त्यही कुराले गर्दा अप्ठ्यारो पर्नेवाला थियो। त्यो बाटोमा हिँड्दै गर्दा मैले एउटा कुरा महसुस गरेँ कि मैले बालेको त्यो मोबाइलको टर्च लाइटमा कसै अरू नै मान्छेको छाया देखिरहेको थियो। त्यो मेरो छाया थिएन। त्यो छाया त्यही बुढी आइमाईको जस्तो देखिरहेको थियो। त्यस्तै फिजारिएका कपालहरूको छाया मेरो त्यो मोबाइलको टर्च लाइटमा देखिरहेको थियो। अब पनि मैले थाहा पाइसकेको थिएँ, पक्कै पनि त्यो बुढी आइमाई कुनै सामान्य मान्छे होइन, या कुनै भूत प्रेत हो या कुनै अरू नै। मनमनै म भगवानको नाम जप्दै त्यहाँबाट अघि बढ्न थालेँ। हाम्रो गाउँ पुग्नै लाग्दा एउटा सानो पोखरी जस्तो पनि पर्छ। मैले त्यो जङ्गलको बाटो त जसोतसो पार गरेँ, तर जब म त्यो पोखरीको नजिक पुगेँ, पोखरीको छेउमा मैले कसैलाई बसिरहेको जस्तो देखेँ। त्यो पोखरी गाउँभन्दा अलिकति टाढा नै थियो। अनि त्यति रातिको समयमा त्यसरी त्यहाँ को बसिरहेको छ, यो पनि मेरो लागि एकदमै डरलाग्दो कुरा थियो। मलाई फेरि त्यही पोखरीको बाटो भएर गाउँ जानुपर्ने, के गरौँ कसो गरौँ भइरहेको थियो। मनमा डरले ढ्याङ्ग्रो ठटाइरहेको थियो। म हिम्मत गर्दै त्यो पोखरीको नजिक पुगेँ। म त्यो बसिरहेको मान्छेतिर राम्रोसँग हेर्दा पनि हेरिनँ। मलाई डर लागिरहेको थियो। म सिधा आफ्नो बाटोमा हेर्दै अघि बढिरहेको थिएँ। तर त्यो पोखरी कटेर म केही कदम अघि मात्र के बढेको थिएँ, पछाडिबाट एउटा आवाज आयो, जुन आवाजले गर्दा मेरो शरीर सिरिङ्ग भयो। नचाहँदा नचाहँदै पनि म पछाडि फर्किएर हेर्न पुगेँ। जब म पछाडि फर्किएँ, मेरो केही दूरीमै त्यही बुढी आइमाई उभिरहेकी थिए। तर अघि जस्तो उसको अनुहारमा मुस्कान थिएन। ऊ लगातार रोइरहेकी थिए। उसको त्यो रोएको आवाज त्यहाँ वरिपरि ठुलो ठुलो स्वरमा गुन्जिरहेको थियो। मलाई अचम्म लाग्यो, आखिर त्यो बुढी आइमाई एक्कासी त्यहाँ कसरी आइपुगी? आखिर यो बुढी आइमाई को हो अनि यसले मेरो पिछा किन गरिरहेकी छ? यो साँच्चै कुनै मान्छे नै हो या अरू केही? मेरो दिमागले काम नै गर्न सकिरहेको थिएन। म त्यो ठाउँबाट दौडिएर गाउँतिर जान थालेँ। तर मैले आफ्नो एउटा कदम मात्र अघि बढाएको थिएँ। मेरो खुट्टा जहाँको त्यहीँ जाम भएको जस्तो महसुस भयो। यस्तो लागिरहेको थियो कि मेरो खुट्टालाई पछाडिबाट कसैले समाइरहेको छ र जसले गर्दा म दौडिन सकिरहेको छैन। तर जब मैले आफ्नो खुट्टातिर हेरेँ, मेरो खुट्टा कसैले समाएको भने थिएन, तर त्यो आइमाई अझै पनि त्यही पछाडि रोइरहेकी थिए। उसको रोएको त्यो डरलाग्दो आवाजले गर्दा त्यहाँको वातावरण झनै डरलाग्दो बनाइरहेको थियो। म आफ्नो खुट्टालाई त्यहाँबाट निकाल्नको लागि प्रयास गरिरहेको थिएँ, तर त्यति नै बेला त्यो रोइरहेकी बुढी आइमाई एक्कासी अब जोर जोरसँग हाँस्न थालेकी थिए। यस्तो लागिरहेको थियो कि मानौ उसले मेरो मजाक उडाइरहेकी छ। मेरो शरीर पसिनाले लतपत पारेर भिजिसकेको थियो। मलाई थाहा थिएन म आज घर पुग्न सक्छु या सक्दिनँ भन्ने कुरामा। मलाई लागेको थियो आज मेरो अन्तिम दिन हुनेछ। त्यहाँभन्दा पहिले यस्तो घटना मैले कहिले पनि भोगेको थिएन। भूत प्रेत हुन्छन् भन्ने त सुनेको थिएँ, तर यति डरलाग्दो मैले कहिले कल्पना पनि गरेको थिएन। मलाई त लागेको थियो भूतहरू एकदमै डरलाग्दा देखिन्छन्, तर त्यो बुढी आइमाई त मान्छे जस्तो नै देखिरहेकी थिए। म लगातार आफ्ना खुट्टाहरूलाई त्यहाँबाट अघि बढाउने कोसिस गरिरहेको थिएँ। त्यो बुढी आइमाई लगातार अझै पनि हाँसिरहेकी थिए, तर बिस्तारै बिस्तारै त्यो बुढी आइमाई एकदम धमिलो देखिन थाले, मानौ त्यो आफ्नो ठाउँबाट कतै हराइरहेकी छ। हेर्दा हेर्दै त्यो बुढी आइमाई आफू उभिरहेको ठाउँबाट एक्कासी गायब भई र त्यो बुढी आइमाई गायब हुने बित्तिकै मेरो खुट्टा पनि हलुका भयो र त्यसपछि म त्यहाँबाट दौडिएर घर पुगेँ। घर पुग्दा म निकै आत्तिएको थिएँ। मेरो हालत निकै खराब भएको थियो। घरका मान्छेहरूले के भयो भनेर प्रश्नहरू गर्न थाल्नुभयो। जब मैले ती सबै कुराहरू उहाँहरूलाई सुनाएँ, उहाँहरूले अचम्म मान्दै भन्न थाल्नुभयो, जुन मैले बाटोमा त्यो झोपडी देखेको थिएँ, त्यो झोपडी साँच्चीकै त्यहाँ रहेछ र त्यो झोपडीमा गाईबस्तु हेर्नको लागि पल्लो गाउँको एउटा बुढी आइमाई बस्ने रहेछ। तर उसको त करिब एक महिना अगाडि नै मृत्यु भइसकेको रहेछ। अब मलाई थाहा भयो, पक्कै पनि उसैको आत्माले मलाई तर्साएको थियो। जब त्यस्तो घटना मैले सुने, मेरो त डरको त सीमै रहेन। जब केही दिनपछि म बजार जानको लागि त्यो बाटो भएर हिँडिरहेको थिएँ, त्यो झोपडी त्यहीँ थियो। मलाई त्यो झोपडीतिर हेर्न पनि एकदमै डर लाग्यो। मसँग अर्को एकजना साथी पनि भएकाले अलि डर कम थियो, तर डर पनि लागेकै थियो। हामी त्यो झोपडीको डरले गर्दा दिउँसो नै बजारबाट फर्किएका थियौँ। पछि पछि त्यस्तो घटनाहरू त्यहाँ धेरै घट्न लागेर गाउँलेहरूले पूजापाठ गरेर त्यो झोपडी नै भत्काइदिएका छन्। अब त्यो ठाउँमा केही पनि छैन। तर पनि कहिलेकाहीँ त्यो बाटोबाट अझै हिँड्नु पर्दा मलाई त्यही कुराको याद आउँछ। मैले आजसम्म पनि त्यो कुरालाई बिर्सिएको छैन। मेरो नाम विनय। आज जुन घटना म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना आजभन्दा करिब 15 वर्ष अगाडि घटेको थियो। त्यो बेला मेरो हजुरआमाको निधन भएको थियो। घरमा शोकको माहौल छाएको थियो। त्यसरी अचानक हजुरआमाले हामी सबैलाई छाडेर जाँदा घर परिवारमा एउटा शोकको माहौल थियो। त्यो बेला मेरो उमेर करिब करिब त्यस्तै 16 देखि 17 वर्षको थियो। मलाई आज पनि एकदमै राम्रोसँग याद छ त्यो समय। मेरो एसएलसी चलिरहेको थियो र त्यही बेला नै हजुरआमाको निधन भएको थियो। एकातर्फ परीक्षाको चिन्ता, अर्कोतर्फ घरमा त्यस्तो परीक्षा भएकाले राति अबेरसम्म पढ्नुपर्ने बाध्यता नै थियो। घरमा कुर्ने मान्छेहरू जम्मा भएका थिए। म एउटा कोठामा गएर पढेर बसिरहेको थिएँ। करिब करिब रातिको 11 बजेको हुँदो हो। म पढ्दै गर्दा मलाई बारम्बार हजुरआमाको अनुहार मेरो आँखा अगाडि आइरहेको थियो। हजुरआमाले जिउँदो हुँदा भनेका ती कुराहरू, मसँग बिताएका ती समयहरू बारम्बार मेरो दिमागमा खेलिरहेको थियो। त्यसले गर्दा मेरो पढाइमा ध्यान नै गइरहेको थिएन। मलाई परीक्षाको चिन्ताभन्दा पनि हजुरआमाको याद नै धेरै आइरहेको थियो। म जबरजस्ती आफूलाई पढाइमा ध्यान केन्द्रित गराउँदै थिएँ। बाहिर मान्छेहरू कोही तास खेल्दै थिए भने कोही गफ गरेर बसिरहेका थिए त कोही निदाउन थालेका थिए। त्यति नै बेला मेरो छेउमै राखिएको एउटा किताब टेबलबाट आफै तलतिर खस्न पुग्यो। म त्यो कुराले अचम्म परेँ। मैले त्यो किताबलाई छोएको पनि थिएन। आखिर त्यो किताब त्यसरी कसरी खस्न पुग्यो? मैले निहुरिएर त्यो किताबलाई फेरि टेबलमाथि राखेँ। म केही कुराहरू सोच्न नपाउँदै त्यो किताब फेरि तलतिर खस्यो। यो पटक भने मेरो मुटु झसङ्ग भयो। मलाई लाग्यो यो आज के भइरहेको छ? त्यो किताब बारम्बार आफै कसरी खस्न सक्छ? कता कता डर पनि लाग्यो। म फेरि उठेर त्यहाँबाट बाहिरतिर गएँ। बाहिरको माहौलमा 5-10 मिनट बिताइसकेपछि म फेरि भित्र पढ्न भनेर गएँ। पढ्दा पढ्दै करिब करिब रातिको 12 बजिसकेको थियो। बाहिरको माहौल पनि बिस्तारै बिस्तारै शान्त हुँदै गइरहेको थियो। अझै आधा घन्टा पढेर म पनि सुत्नेवाला थिएँ। तर त्यतिकैमा म पढिरहेको कोठाको ढोका कसैले बाहिरबाट ढकढकायो। मैले भित्रैबाट को हो भनेर आवाज दिएँ, तर बाहिरबाट कुनै प्रतिक्रिया आएन। मलाई लाग्यो सायद कोही मान्छे आएको होला। मैले गएर ढोका खोलेँ, तर ढोका बाहिर भने कोही पनि थिएन। मैले यताउता चारैतिर राम्रोसँग हेरेँ, तर ढोकाको बाहिर कोही पनि थिएन। त्यसपछि फेरि म कोठाभित्र पसेँ र फेरि किताब पढ्न थालेँ। त्यति नै बेला झ्याल बाहिरबाट कसैले खोकेको जस्तो आवाज आयो। त्यो आवाज ठ्याक्कै मेरो हजुरआमाको जस्तो थियो। जस्तो उहाँ जिउँदो हुँदा खोक्नुहुन्थ्यो, त्यसरी नै त्यो आवाज बाहिरबाट आएको थियो। त्यस्तो आवाज एक्कासी मेरो कानमा पर्दा त मेरो शरीर जिरिङ्ग भयो। म केही बेरसम्म हलचल नगरिकन त्यहाँ त्यसरी नै बसिरहेँ। मलाई एकदमै धेरै डर लागेको थियो। बुवा र आमा उता किरिया कोठामा हुनुहुन्थ्यो। म त्यहाँ जान पनि सकिनँ। म कोठामा त्यो बेला एक्लै सुतिरहेको थिएँ। बाहिर आएका मान्छेहरू पनि सबै निदाइसक्नु भएको थियो। म पनि कहाँ जाउँ र के गरौँ भइरहेको थियो। मन बिस्तारै एकदमै धेरै आत्तिँदै गयो। त्यो खोकीको आवाज मेरो कानमा गुन्जिन थाल्यो। मैले टेबलमाथि राखिएको एक गिलास पानी पिएँ र जस्तै मैले पानी पिएर गिलास त्यो टेबलमाथि मात्र के राखेको थिएँ, त्यो खाली पानीको गिलास तल फर्समा खस्यो, जसको आवाजले पुरै कोठा गुन्जिन पुग्यो र त्यो आवाज सँगसँगै फेरि बाहिरबाट हजुरआमा खोकेको आवाज आयो। अब भने मलाई एकदमै धेरै डर लागिसकेको थियो। डरले सीमा नागिसकेको थियो। म पढ्न छाडेर म आफ्नो ओछ्यानमा गएँ अनि ओछ्यानमा गुटुमुटु भएर पल्टिन थालेँ। डरले गर्दा निद्राको त थाहै थिएन, निद्रा लाग्ने कुरै भएन। म आँखा चिम्म गरेर जबरजस्ती निदाउने प्रयास मात्र गरिरहेको थिएँ। मलाई अचानक यस्तो महसुस भयो कि मेरो कोठाभित्र कोही छ। मलाई यस्तो लागिरहेको थियो कि मेरो ओछ्यानको छेउमै आएर कोही बसिरहेको छ र मलाई घुरेर हेरिरहेको छ। मैले बिस्तारै आफ्नो आँखा खोलेँ र जब मैले आफ्नो आँखा खोलेँ, म देख्छु कि मेरो छेउमै मेरो हजुरआमा बसिराख्नु भएको थियो। उहाँको अनुहार एकदमै सेतो देखिन्थ्यो, मानौ उहाँको शरीरभित्र कुनै खुन नै छैन र उहाँको अनुहारमा एउटा अलग्गै प्रकारको मुस्कान थियो। उहाँ मलाई हेरेर मुस्कुराउँदै हुनुहुन्थ्यो, तर त्यो मुस्कुराहटमा यति धेरै डर थियो कि म त्यो डरले गर्दा चिच्याउन पुगेँ। तर म चिच्याएको आवाज त्यहाँ कसैले पनि सुनेन। म आत्तिँदै बाहिरतिर गएँ। बाहिर एकजना दाई सुतिराख्नु भएको थियो। उहाँसँग मेरो राम्रै कुराकानी हुने गर्थ्यो। मैले गएर त्यो दाईलाई उठाएँ र दाईलाई त्यो सबै कुराहरू बताएँ र त्यो दाई र म दुवैजना मिलेर हाम्रो कोठातिर आयौँ। तर त्यो बेलासम्म कोठाभित्र कोही पनि थिएन। मलाई तर पनि एकदमै धेरै डर लागेको भएर म त्यो रात आफ्नो कोठामा निदाउनै सकिनँ। मैले त्यो रात त्यो दाईसँग नै सुतेर कटाएँ। अर्को दिन जब मैले यो कुराहरू घरको मान्छेहरूलाई सुनाएँ, उहाँहरूले भन्नुभयो सायद हजुरआमा आउनुभएको थियो होला। आफ्नै हजुरआमा भए तापनि मान्छे बितिसकेपछि त डर त लाग्ने नै रहेछ। यो घटनालाई मार्टिन नाम गरेको एउटा युजरले रेडिटमा पोस्ट गर्नुभएको थियो। आउनुहोस् उहाँको घटनालाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम मार्टिन हो। यो घटना मसँग अस्ट्रेलियाको जङ्गलमा भएको थियो। यो सन् 1980 को आसपासको कुरा हो। त्यति बेला म जङ्गलमा काठ काट्न जाँदा यो घटना मसँग घटेको थियो। त्यो जङ्गलको हरेक कुना काप्चा मलाई एकदमै राम्रोसँग थाहा थियो। म प्राय एक्लै जङ्गलमा जान्थेँ र काठ लिएर फर्कन्थेँ। मेरा साथीहरू पनि कहिलेकाहीँ मसँग हुन्थे, तर म उनीहरूभन्दा राम्रो काठ ल्याउन सक्थेँ। जङ्गलको त्यो भागमा काठ अलि ओसिलो र एकदमै राम्रो हुन्थ्यो, किनभने त्यहाँ बारम्बार पानी परिरहन्थ्यो। त्यो दिन पनि म प्राय जस्तै एक्लै गएको थिएँ। मेरो उमेर करिब त्यो बेला 31 वर्षको थियो। म जङ्गलको त्यो भागमा धेरै पटक गइसकेको थिएँ, तर त्यो दिन पहिलो पटक म जङ्गलको गहिरो भागमा पुगेको थिएँ। त्यो ठाउँ यति घना र ठुलो थियो कि सूर्यको किरण पनि भित्र छिर्न सक्ने अवस्था थिएन। बाहिर घाम लागिरहेको थियो, तर भित्र पनि त्यहाँ एकदमै धेरै अँध्यारो। पानी पर्दा पनि एक थोपा जमिनमा पुग्न 1 मिनटभन्दा बढी समय लाग्थ्यो। त्यो ठाउँ त्यति घना थियो। म त्यही जङ्गलमा रुखहरू काट्न गएको थिएँ। म कहिले हरिया रुखहरू काट्दिनथे, सधैँ सुकेका वा मरेका रुखहरू मात्र काट्थे, किनभने म जङ्गल बिगार्न चाहन्नथे। मलाई रुख रोप्न मन पर्थ्यो, तर काठ काट्नु मेरो जीवनको बाध्यता थियो। मेरो दैनिक जीवनयापन त्यही कुराले चलिरहेको थियो। म त्यो घनघोर अन्धकारमा पनि काठ काटिरहेको थिएँ। मलाई अँध्यारोमा काम गर्ने बानी परिसकेको थियो। जब म बन्चरो चलाउँथेँ, त्यसको आवाज पुरै जङ्गलमा गुन्जिन्थ्यो। कहिलेकाहीँ त्यो आवाज घुमेर म कहाँ नै फर्कन्थ्यो। जङ्गल यति शान्त थियो कि म त्यहाँ एक्लै थिएँ। मेरा साथीहरू जङ्गलको अर्को भागमा काठ काट्दै थिए। काठ काट्दा काट्दा म थाकेर एकछिन आराम गर्नको लागि बसेँ। मैले पानीको बोतल राखेको थिएँ र त्यहीँबाट पानी पिउन थालेँ। त्यही बेला मलाई कसैले हिँडिरहेको आवाज आयो। अँध्यारोमा त्यो आवाज एकातिरबाट अर्कोतिर गइरहेको थियो। त्यस्तो आवाज आउँदा म एकछिन रोकिएँ र त्यो आवाज आएकोतिर हेर्न थालेँ र मैले त्यहाँ जुन दृश्य देखेँ त्यो एकदमै अनौठो थियो। मैले त्यहाँ देखेको त्यो चिज निकै अनौठो थियो। त्यो जनावर थियो या कुनै मान्छे, मैले थम्ब्याउनै सकिरहेको थिएन। तर त्यो सामान्य मान्छेको तुलनामा निकै ठुलो थियो। कम्तीमा 7 देखि 8 फिट अग्लो। उसको शरीर चम्किरहेको थियो। हात कम्मरभन्दा तलसम्म झुन्डिएको थियो र खुट्टाका पन्जा निकै मोटा थिए। उसको शरीर यसरी चम्किरहेको थियो कि मानौ उसले शरीरमा बिजुलीको छिल्काहरू लगाएको छ। ऊ बिस्तारै बिस्तारै हिँडिरहेको थियो। थाहा छैन त्यो अन्धकारमा ऊ के खोजिरहेको थियो, तर उसलाई देख्दा यस्तो लाग्थ्यो ऊ त्यहाँ केही कुराहरू खोजिरहेको छ। मलाई लाग्यो उसलाई मेरो उपस्थितिको बारेमा थाहा छैन वा उसले मलाई वास्ता गरेको छैन। त्यो अनौठो दानव जस्तो थियो। त्यसलाई देखेर म डराएँ। म चुपचाप आफ्नो ठाउँमा बसिरहेको थिएँ। ऊ केही बेर यताउता केही खोजिरहेको थियो र निकै हतारमा देखिन्थ्यो। उसको हावभावबाट म भन्न सक्थेँ ऊ निकै रिसाएको जस्तो देखिन्थ्यो। त्यो अनौठो देखिने प्राणी यो संसारको थियो या कुनै अर्को संसारको, म एकदमै धेरै दुविधामा थिएँ। ऊ बिस्तारै एउटा रुखतिर अघि बढ्न थाल्यो। उसले त्यो रुखलाई गएर आफ्ना हातहरूले छोयो। उसले त्यो रुखलाई छुने बित्तिकै त्यो रुख पनि उसको शरीर जस्तै नै चम्किन थाल्यो र बिस्तारै त्यो रुखबाट हुबहु उस्तै प्राणी बाहिर निस्कियो। अब उनीहरू एउटाबाट दुईटा भइसकेका थिए। उस्तै रूप, उस्तै जिउडाल र उस्तै चम्किरहेको त्यो शरीर। ती दुई प्राणीलाई देखेर म एकदम डराएँ। ती को थिए, कहाँबाट आए, मलाई केही पनि थाहा भएन। तिनीहरू कुनै अनौठो भाषामा कुरा गरिरहेका थिए। म केही बेर तिनीहरूलाई चुपचाप हेरिरहेँ। मेरो घाँटीबाट आवाज पनि निस्किरहेको थिएन। मलाई लाग्यो यदि उनीहरूले मेरो बारेमा थाहा पाए भने उनीहरूले मलाई मार्नेछन्। त्यही भएर पनि म एउटा कुनामा चुपचाप बसिरहेको थिएँ र उनीहरूलाई हेरिरहेको थिएँ। र त्यही बेला मेरो हातमा भएको पानीको बोतल तल खस्यो र त्यो आवाजले त्यो जङ्गल गुन्जिन पुग्यो। त्यहाँ अलिकति पनि सानो आवाज आउँदा पुरै जङ्गलभरि नै थर्किने गर्थ्यो, किनकि त्यहाँको माहौल नै त्यस्तै थियो। त्यो आवाज उनीहरूसम्म पनि पुग्यो र उनीहरूले मलाई देखे। मलाई देख्न साथ उनीहरू एकैछिनमा कता गायब भए, मानौ हावामा हराए। म पनि त्यहाँ एक सेकेन्ड पनि बस्न सकिनँ र चिच्याउँदै जङ्गलको बाहिर भागेँ। मैले बन्चरो र पानीको बोतल त्यहीँ छोडेको थिएँ। मलाई लागिरहेको थियो कि उनीहरूले मलाई पछ्याइरहेका छन् र मलाई मार्न चाहन्छन्। मलाई मेरो पछाडि कोही आइरहेको जस्तो महसुस भइरहेको थियो, तर जब मैले पछाडि फर्किएर हेरेँ, मेरो पछाडि कोही पनि थिएन। त्यसपछि मैले उनीहरूलाई कतै पनि देखिनँ। म जङ्गलको बाहिर निस्किएँ र आफ्ना साथीहरूलाई भेटेँ।
मैले उनीहरूलाई सबै कुरा बताएँ, तर उनीहरूले मेरो कुरामा विश्वास नै गरेनन्। उनीहरू त्यो ठाउँमा गएर हेर्न चाहन्थे, तर म डरले त्यहाँ जान सक्ने अवस्थामा थिएन। मेरो कुराको विश्वास नगरेर उनीहरू मैले काठ काटिरहेको ठाउँतिर गए, तर डरले गर्दा म जान सकिनँ। तर उनीहरू केही बेरमा फर्किएर आइसकेपछि उनीहरूले त्यहाँ त्यस्तो कुनै पनि कुराहरू नदेखेको बताए र मेरो कुरालाई एउटा भ्रम भनेर बताए। तर मेरो त्यो कुनै भ्रम थिएन। मैले आफ्नै यी आँखाहरूले त्यो दृश्य देखेको थिएँ। त्यो घटनापछि म कहिले पनि काठ काट्नको लागि जङ्गलको त्यो भागमा गइनँ। तर त्यो घटनापछि मैले ती प्राणीहरूलाई त्यो जङ्गलको कुनै भागमा पनि देखिनँ। मैले त्यो कुरा घरमा भन्दा पनि न त घरमा कसैले विश्वास गरे, न त मेरा साथीहरूले नै। तर धेरै वर्षपछि थाहा भयो कि त्यस्ता प्राणीहरूलाई अरू मान्छेहरूले पनि त्यो जङ्गलमा देखेका रहेछन्। तर तिनीहरू को हुन् भन्ने कुरा चाहिँ अहिलेसम्म थाहा हुन सकेको छैन। उनीहरू हाम्रै धरतीका प्राणीहरू हुन् या अलग्गै दुनियाँबाट आएका हुन्, त्यो कुरा रहस्यमय नै रह्यो।